पनि स्याङले चाहिँ ल्याउनु आएको छ। के अरे स्याङ? अब खान आउनु अरे दादाले भन्नुभएको? ए ल हिँड, म आएँ। ल हिँड न, आउनु हुँदैछ अरे भन न दादालाई, आउनु हुँदैछ अरे भन ल। हेलो गुड मर्निङ सम्पूर्ण पनि स्वागत छ समिता युट्युब च्यानलमा। म चाहिँ स्याङले ल्याउनु आएको छ यहाँ पानी खानुको लागि। दादा के दादा भनिरहेको छ। ल हिँड, आजको ब्लग चाहिँ यतै गर्नु होला। कस्तो हुन्छ स्याङले चाहिँ दादा के थियो तपाईँलाई ल्याउनु भएको?
बोलायो भाउजू बोलाइ, अब खानु बोला हो, पानी खानु बोलाएको हो,
दादा खै पानी अनि पानी नै छैन त
तिम्रो चारेको हो।
ए के भन्छ र हिजो पनि सबै किचनहरू लिपेको सफा लिएर
गिलास धोएर फेरि हालेको यहाँ हाले पानी, तातो पानी खानु बोलायो भाउजूलाई भनेर पठाएँ। अब खानु बोलायो भाउजूलाई हो। ए अँ। हेलो गुड मर्निङ सम्पूर्णमा मेरो तर्फबाट पनि। उफ
मैले स्टार्टै गरिनँ रहेछु।
ल किन नगरे त?
कसरी ल्याउनु त हेर्छु मैले।
हामी सुरुमा के दाल बसाउँछौँ होइन? आज हामी के भान्टा खान्छौँ, भान्टा। म लिन जान्छु है त, यता लिएर आउँछु। यता चाहिँ दिमाहरू पुरै गफमा छ बिची यहाँ।
कि बन
जेठाउ
कि बम्न क्या छमको छमा कि कान्छ खोलन चाहिँ
नाम नाङ चाहिँ यहीँ कामासित। यो चाहिँ यहीँ हगेर वातावरण।
हुने
ल आज चाहिँ हामी यो भ्यान्टा खाने हो होइन। हामी दिक्तेलबाट लिएर आएको थियौँ यो भ्यान्टा चाहिँ। यो पनि दामी भ्यान्टा। भ्यान्टा यो के खालको भ्यान्टा? यो गोलो गोलो खालको क्या भ्यान्टा चाहिँ, फर्री जस्तो भन्ने खालको भ्यान्टा रहेछ यो चाहिँ, अर्कै प्रजातिको परेछ यो। सुरुमा चाहिँ चिया बनाउनु पर्ने भयो। यहाँ गेस्टहरू आउनुभएको छ, तल गाउँकै बोजूहरू आउनुभएको छ, काकी बोजूहरू। सो अब चिया पकाउनु पऱ्यो पहिला सुरुमा भनेको चिया। यहाँ आलु एड त भयो, यो चाहिँ हाम्रो बारीबाट समिताले अहिले लिएर आएको एड भयो आलु पनि सेट पारामा। हामी चाहिँ ब्ल्याक टी बनाउन गइरहेका छौँ है, ब्ल्याक टी।
वाइट टी बनाउनु छ, वाइट टी भन्नु।
त्यो थोरै थोरै नै ठिक्क, चिया पनि थोरै नै ठिक्कै खाने, एक गिलास नखानु आधी गिलासमै हुन्छ। सुगर चिनी बत्ती नै बालिन छु नि, किन अँध्यारो अँध्यारो छ भन्छु म।
के के हो बोजू र के पो छिमाको
छिमा हो यतापट्टिको बुढी मान्छे, बोजू यतापट्टिको, बोजूको नै अझै बोजू पो त कोमा भन्छ होइन उता,
दिमा
यतिमा यतिमा पो भन्छ नि अझै बोजूले पनि अझै बोजूलाई चाहिँ।
जुजु बराजु
ए के चाहिँ ल्याउँदैछौ?
मुमा त माथि पुग्नु भएछ त घाममा। यहाँ त्यो छिमा अँ चिया खुवाउँछ। ल के लिएर आउनु भएछ? अन्डा?
अन्डा हो
लोकल अन्डा ल्याइदिनु भएछ ठुलो दिमालाई, ठुलो दिमालाई।
यहाँ पनि खिच दिदी बहिनीहरूले ल्याइदिएको।
के गर्नु र अनि भेट्नु भनिन्छ, मन त छ, आइपुग्नै सकिँदैन।
नपी
गाउँ बित हो
हजुर ल चिया त आउनु दियो
खाँदैछु। किसान भएमा गाउँको हामी दिमा खालि चर्चा खमा ठिक्क माछ गएको केसन कपाली निकै अन्डा चिसो माछ गएको जुमा खाएको किमा खाता धेरै यो सम्लो हस्कातिर छ नि त त्यो त।
अँ कि हेरिदिनु।
खाइदिँदा
खामा उनीहरूले जन्तरी मेग्दी ताला।
जन्तरी
अँ।
म्याग्दी।
अँ, मेग्दी।
म्याग्दीले पेनुको।
अँ, मेग्दी मेग्दी पेन्ता।
तर
मधेस आफै
जेल पाउने मान्छे नि त।
मधेस आमै।
प्लेन आयो है हाम्रोमा, खै कहाँनिर हो?
पहिला योपाके अन्तरिस काठमाडौँ।
ऊ माथि हो प्लेन, प्लेन प्लेन उड्यो हाम्रो घरमा प्लेन।
है।
हेट। अब दिमा र मलाई पनि चिया ठ्याक्क लाएर स्वामी त चाहिँ नखाने चिया। तिमी चाउचाउ खाऊ न त लु, चाउचाउ खाने भन्दै थियो, भोक लाग्यो अरे। दिमा र हामी त टन्नै भात खान्छौँ, भोकै लाग्दैन त नि दिमा। ले भोक लाग्यो?
लाग्यो भन्छ अहिले।
म त छैन, बेलुकाको भातै घटेको छैन। त्यो चाहिँ दिमालाई नि त, यो मेरो नि त, यो मेरो।
मेरो
आज गाउँ काट्नु जाने हामी।
सकेको छैन कि
पानी पऱ्यो नि त, नभए त सक्थ्यौँ। अनि भोलिदेखि भन्दै थियो।
के भोलिदेखि
अब
नजानु न।
जाने।
अब म
तातो चिया मिठो छ। हाम्रोतिर त चिसो छ क्या मौसम पनि, यस्तो ज्याकेट ओढिरहेको छु म। काठमाडौँमा त एउटा टी सर्ट ओढ्दा पनि गर्मी हुन्थ्यो।
केरासेल बैगन धुनु हुँदैछ यहाँ। देखेन अँध्यारोमा।
देखेन कि?
कसरी काट्ने हो?
हो त्यो निकाल न, त्यसको भेटमा लिएर अनि काट चट्ट चट्ट लाम्चो काट अनुसार।
फेरि फेरि
होइन होइन, दुई टुक्रा बनाउँ त एकचोटि बिचबाट,
फेरि
त्यो गर न, हात काट्छ है फेरि।
फेरि
यसरी
पर कुकुरले खाइरहेको छ।
त्यस्तो त्यस्तो होइन, त्यसरी होइन।
आफू पनि काट्नुपर्छ।
के लामो भन्छ?
कसरी
ए दाल पाक्यो, दाल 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 एकछिन है त, दाल पाक्यो है दर्शक, दाल सिटी लाग्दैछ। सुधारेको चुलामा मस्तले। भ्यान्टा, भ्यान्टा के प्रजातिको भ्यान्टा रहेछ यो, गोल्ले डोल्ले।
बैगुन पनि छ ए
बैगुन पनि भन्छ, भ्यान्टा पनि भन्छ।
त्यो हुँदैन।
बिक्री जान्छ होला पक्कै, सबै ओइली जान्छ। एउटा त टन्नै पाउँदो रहेछ नि। ए दिमाको च्याक्ला। अनि अब चामल भएसम्म नि चामल पनि मिसाइदेऊ न।
कति बेला भएको?
चाहिँ उसिना चामल यो चाहिँ च्याक्लासँग मिसाइदिएको के दिमालाई। ए हराइ गयो ल। आलु केलाउँदैछ समिताले। यसको त बाहिर बाहिर पिलित पिलित जान्छ होला है कलिलोको त। फेरि माटोसँग पकाउनु कुरुक कुरुक भएर आफैले टोक्ला नि।
कति छिटो भयो
पाक्यो पाक्यो दाल पाक्यो। एकछिन बस्दै गरोस् न त। दिमाग बसाउने पहिला भने होइन कि?
होइन, छिटो। मेरी तुम मुस्कुराने के बात। मेरो गीतहरू
ऊ पर समिताले चामल धुँदैछ है। खाना बसाइयो है। दसैँमा चाहिँ हाम्रो खाना चाहिँ ठुलो दिमागको लागि छुट्टै भाँडा बसाइँदैछ, सानो भाँडा तातिँदै गर्छ सेतो हुने गरी। ल दिमागको चाहिँ च्याक्ला हालिँदैछ।
अलि थोर भयो कि के उजुक्ने चामल
चामल हुन्छ, धेरै फेरि नहाल्नु भन्छ नि त।
धेरै त हाल्नुपर्छ।
ठिक्क हालेको चामल मैले।
के चाहिँ माम खानुपर्छ ल, भोक लागेको छैन।
भात पाकेको भनेको है केले?
माम खाने माम एकछिनमा है पात शाखा यहाँ शाखा
ल पाक्यो है भात, दिमागको पनि भातको पनि।
ल छिटै छ नि।
अब तरकारी पकाउने। हजुर अँ नि अँ
नानी च्याङ भोलि माउन जाने हो, कसरी जाने देखाउ त, कसरी जाने? टकटक हिँड्दै हिँड्दै पालो उचाल नि देखाइदिनु। साइज काटेको छ।
चढेछ त माथि केटो त।
प्याज हो नि खाने।
के हो
यही पाएको त भात आज।
मजाले झन् त्यसमा पक्रिएछ भर्सिएर नि छेउमा त्यसो बसाइदिनु पर्ने रहेछ हौ ठिक्क।
यो त अघि लाउँदा आइडिया लाग्यो त। नहाल्नु पऱ्यो मसला पनि मिठो मसला।
बिस्तारै हाल न यसरी।
के त हुन्छ
ए हो भयो।
हाल्दैन
पहिला आलु हाल्ने कि किन हाल्ने?
स्याङ आइज है, माम खानुपर्छ है। माम पाएको है, माम पाएको है स्याङ। औ है, औ है। स्याङ ने चक्लेट। म चक्लेट भन्छु। नआउँछ हाल्दैन
बैगुन हाल्यो, बैगुन जम्मला र भान्टा, भान्टा र आलुको तरकारी खाइँदैछ है दर्शकबिनहरू आज।
अब त मासु नखाने भयो झन् सब्जी मात्रै खाने। के
अँ भात पाक्यो है, आइज है।
है
कहाँ गएको थिइस् भन् त? माथि माथि पुग्दो रहेछ फटा त।
भोक लाग्यो? कहाँ लाग्यो देखाउ त, कहाँ भोक आयो? छ्या, सिगान हातले कुद्छ।
होला अब चाहिँ अलिक भए पनि मजाले फ्राई हो गल भरे तरकारी।
पायो त हाल्ने नुन हाल्ने हाल्यो नि।
हालेको अब अलिक अलिक छोपेर पकाउनु अझै बाँकी, अझै पाकेको छैन मजाले, ठ्याप्पै पाक्नुपर्छ कि। नुन त लाग्यो होला है,
खराब हो यो।
त्यतिकै निकाल्दा हुन्छ ल नचलाइ। पाक्यो पाक्यो तरकारी। नाम नहाल्ने सानो ए धेरै हुन्छ खाँदैन। नाम नहाल्ने माम दिनुलाई टुक्रा एक टुक्रा पर्वल, के पर्वल अरे भान्टा।
अरू के के हो?
हो त भ्यान्टा खानुपर्छ है, हो त भान्टा हाम्मा गर्दा हो त्यो भान्टा तातो भयो त।
एकछिन सेलोस्।
नगर सेपाको राति लेखिरहेछ। खाना पस्क्यौँ अब। ठुलो दिमाको चाहिँ पहेँलो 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 भेन्डी आलु चाहिँ छान्नुहुन्छ होला नि ठ्याक्क। भान्टा भान्टा ल हुन्छ।
लु दिनु म तिमीलाई पस्किन्छु।
चम्चीले हो अहिले हुस्याउनुको ए हात धोएको अरे। मको आलु चाहिँ छान्नु है एक ठाउँमा। हो त्यो भेन्डा, त्यो त भेन्डा हो, भान्टा बैगुन भन्छ क्या, बैगुन। हजुर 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 हजुर। ए अँ रहेछ, अँ रहेछ, अँ रहेछ। लु फेरि खा त, अझै सेलाएछ नि, खाँदैछ। पानी पनि चाहिन्छ र त भात जति नै फेरि यो मान्छेलाई चाहिँ।
पानी त खाँदैन, सानो रोग लाग्छ अरे कि भात खानु अगाडि खानु।
ओ एक गाँस पानी एक गाँस भात, एक गाँस पानी एक गाँस भात खाएछ। तेरो नि घाँटीमा अर्किन्छ क्या हो त अनि पानीले घचेर्छ यसको भात। हँ
बानी भयो। त्यति पस्किदियो,
हजुर हजुर। ए अँ रहेछ लु।
माइ गर्नु मिथुन
हजुर। अँ पापा आउनुभयो, पापा आउनुभयो।
पस्किरहेको छ, तिमीलाई खान्छ क्या।
अब दिइसकेको खाइसक्यो एक बोर्को भात खा पहिला, अब नखा।
ल अनि म त
एक बोर्को पो दिएको त मैले त केटोलाई त।
मै खाने।
खै आलु थापिदिन्छु म, दिमाले नखाने। कतिवटा परेछ तपाईँ आलु? छान्नु त छानेको। ऊ त्यो हो, त्यो पनि सानो एउटापट्टि यतापट्टि
कता गाडी लगाएको चाहिँ
मनो
दिमा
नको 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 हो मको।
पस्किएको चाहिँ कता?
कता जानुभयो? नानी दुध खुवाउँदैछ। के हो यो फेरि? पिम भुत्ला मजा सानो उनीहरू
खाम त बितु कालम त ले म खिचामुमा आराम म सम नो धुप खम क दुरोमा सोले डङ्गामा सो यो लगो त खम अछुली अची नकला चा सा यो मेना चाची न लुङको तुरोन तो कन झन्
हजुर। ए अँ हो त्यसो खानु है।
आफ्नो छोराछोरीलाई भए नि फेर सामो पिमा छिटो
अँ रहेछ।
बुद्धि छिपन ठाङ्ना दाप्ने
अघि पनि पकाएछ।
कजाको त होइन त, नजानेको कुरामा हराएको त। भने भ्यान मुको नङलु थाप्न सकिस् न म सके लामो अत्तमा थाहा पुग्यो भनेर दुईजना मसँग सुसे समय बजारो पियो भने युवा भन्ने न आशा आशा कँदै
यहाँ दाल छ नि हो,
भाइसँग ल एक पनि हो है।
बेलुकासम्मले पकाएको हो नि त।
हो।
माइलो चिनुको तपाईँ खाने? ल खाइहाल्ने त्यो भात छिटो।
हेर्दा पो मैले चाहिँ खाइसकेको छु। केरासोरा खानु दिमा चाहिँ कता काटिरहेको भात पछि दिएको, यही केरासोरा खानु हुँदैछ लास्टमा।
यो भात धेरै हुन्छ नि त मलाई त।
कता काटिरहेको दिमा हजुर खाऊ है। दिपालाई चाहिँ उयोहरू खानाहरू त सोधिनँ पनि, दालहरू
भान्टा अलि अर्को अर्को जस्तो हुनुहुनेछ, अर्को खालको। हजुर के भनेको तपाईँहरूले?
चार्ज गर्थ्यो, बत्ती आज आएन हिजो। केरासोले खानु हुँदैछ।
ए जुठा त्यति लाग्यो, एउटा हातले पटाइसके यता।
धेरै पछि भान्टा खाइयो, काठमाडौँ पनि खाइएन है। अरूलाई खाइन्थ्यो नि त मैले लिएर पहिला अस्तितिर त।
दिमा,
कता जानुभयो?
साबिना, दिमा, दिमा, ए दिमा, खाना खान आउनु
कहाँ हो भने
छैन। दिमा
के गयो
छैन। दर्शक बिना यति नै आज ब्लग चाहिँ दिमा छैन, कता काटी लगायो ठुस्केर कता भातै ठुस्क्यो दिमा ठुल्लीमा अलिक गाली गर्थ्यो। अनि आजको ब्लग चाहिँ यति नै। आमा जुठा धुन्छु, कसैको यताउति गर्छु। अनि तपाईँले कस्तो लाग्यो सानो दिमा आज भात खानु भएन
छिटो हिँड्छु सिधै
भन्दै फेरि पनि नयाँ ब्लग आउने नै छ। अर्को ब्लगमा चाहिँ तिमीहरू माइती जानुहुन्छ भन्नाले चाहिँ बाई बाई।
धारामा।